नाम हरे नाम नामैव मम जीवनं कलौ नास्तेव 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 गतिरन्यथा। ओम नमो भगवते वासुदेवाय। श्री शुकसुधा श्रीमद्भागवत महापुराणको कथासार महात्म्य पहिलो अध्याय। श्री भागवत महात्म्य प्रथमाध्याय वर्णने भक्ति नारद संवादः शोभनः परिकीर्तितः। श्रीमद्भागवत महात्म्यको पहिलो अध्यायमा मंगलाचरण गरेपछि भक्ति र नारदको सुन्दर संवाद वर्णन गरिन्छ। सच्चित आनन्द स्वरूप जगतको उत्पत्ति स्थिति नाशका कारण भएका आध्यात्मिक आदि भौतिक आदि दैविक तीन तापलाई नाश गर्ने यस्ता श्रीकृष्ण भगवानलाई हामी नमस्कार गर्दछौँ। त्यसपछि शुकदेव स्वामी व्यास र नैमिषारण्य तीर्थमा बसेका सुतलाई नमस्कार गरेर शौनकले सोध्नुभयो, अज्ञान रूपी अन्धकार नाश गर्न कोटि सूर्य समान कान्ति भएका हे सुतजी, मेरा कानलाई आनन्द दिने कथासार भन्नुहोस्। विवेक कसरी बढ्दछ? वैष्णवहरूले माया रूपी मोहलाई कसरी नाश गर्दछन्? यो घोर कलियुगमा प्राणीहरूले असुर आसुर भावलाई प्राप्त गरेका छन्। तिनीहरूको परम कल्याणकारी पवित्र र श्रेयस्कर साधन के छ? कृष्ण भगवानलाई प्राप्त गर्न सकिने साधन हामीलाई बताउनुहोस्। चिन्तामणिले लौकिक सुख दिन्छ, कल्पवृक्षले स्वर्गको सुख दिन्छ भने प्रसन्न गुरुले योगी दुर्लभ वैकुण्ठ पनि दिनुहुन्छ। सुतले भन्नुभयो, हे शौनक, तिम्रो चित्तमा प्रेम छ, त्यसकारण मैले सम्पूर्ण सिद्धान्तबाट निष्पन्न संसारको भय नाश गर्ने, भक्ति बढाउने, कृष्ण भगवानलाई सन्तोष गर्ने शुकदेव स्वामीले बताउनु भएको श्रीमद्भागवत शास्त्र बताउँछु। सावधानीपूर्वक सुन्नुहोस्। मन शुद्ध गर्न यसभन्दा अन्य कुनै साधन छैन। जन्मान्तरको पुण्यले मात्र श्रीमद्भागवत सुन्न पाइन्छ। शुकदेवले सभामा राजा परीक्षितलाई कथा भन्न लागेको देखेर देवताहरू अमृतको घडा लिएर सभामा आए र शुकदेवलाई नमस्कार गरेर भने, कथारूपी सुधा हामीलाई दिनुहोस्, अमृत रूपी सुधा तपाईँहरू लिनुहोस्। अमृत राजाले पिउन्, श्रीमद्भागवत रूपी अमृत हामी पिउनेछौँ। शुकदेवले देवताहरूलाई हाँसो गर्दै भन्नुभयो, लोकमा सुधा कहाँ, कथा कहाँ, काँच कहाँ, मणि कहाँ? देवताहरूलाई अभक्त जानेर कथामृत दिइएन। श्रीमद्भागवत रूपी वार्ता देवताहरूका निमित्त पनि दुर्लभ छ। राजा परीक्षितको मोक्ष देखेर पहिले ब्रह्मा पनि चकित भएका थिए र सत्यलोकमा ब्रह्माले तुला बाँधेर पुराण आदि साधनहरू तौले, अरू पुराणहरू हलुका भए। श्रीमद्भागवत महापुराण विशाल र महान भयो र अरू सबै पुराणहरूभन्दा ठुलो भयो। त्यस बखत सम्पूर्ण ऋषिहरू अत्यन्त चकित भए। कलियुगमा श्रीमद्भागवत सप्ताहद्वारा श्रवण गरियो भने मुक्ति प्राप्त गर्न सकिन्छ। यो श्रीमद्भागवत महापुराण पहिले सनकादिबाट नारदले सुन्नुभयो। शौनकले सोध्नुभयो, लौकिक झन्झटबाट मुक्त नारदको सनकादिसँग कसरी भेट भयो र श्रीमद्भागवत सुन्ने प्रेम कसरी भयो? सुतले भन्नुभयो, यस विषयमा शुकदेवले मलाई बताउनु भएको कथा तपाईँलाई भन्दछु, सुन्नुहोस्। कुनै समयमा बद्रीमा सनकादि कुमारहरू र नारदको भेट भयो र कुमारहरूले नारदलाई सोध्नुभयो, हे नारद, तिमी किन चिन्तातुर भएका छौ? तिमी जस्ताले चिन्ता गर्नु उचित छैन। नारदले भन्नुभयो, म पृथ्वी भ्रमण गर्दै पुष्कर, प्रयाग, काशी, गोदावरी, हरिद्वार, कुरुक्षेत्र आदि तीर्थहरूमा घुम्दै यताउता हेरेँ, कहीँ पनि शान्ति देखिन। अधर्मको मित्र कलिले सबैतिर पृथ्वीलाई बाधा गरेको देखेँ। सत्य, तपस्या, पवित्रता, दया, दान कहीँ देखिँदैन। सबै जीवहरू पेटपात मात्र भर्ने देखिन्छन्। झुटो बोल्ने, सन्यासीले विवाह गर्ने, घरमा तरुणी स्त्रीले शासन गर्ने, सालाले बुद्धि दिने, लोभले कन्या बिक्री गर्ने, दम्पतिले झगडा गर्ने, आश्रमहरूमा मुसलमान गई बस्ने तथा तीर्थस्थान र देव मन्दिर दुष्टहरूले नाश गरेका छन्। योगी, तपस्वी, ज्ञानी, सत्कर्मी कहीँ पनि देखिँदैनन्। कलियुगले सबै साधन नष्ट गरिसकेको छ। देशले अन्न बेच्न थालेका छन्, ब्राह्मणले वेद बेच्न थालेका छन्, कामिनीले सतीत्व बेच्न थाले। यसरी कलियुगका दोषहरू हेर्दै म यमुनाको तीरमा आइपुगेँ, जहाँ हरिको लीला भइरहेको थियो। त्यहाँ मैले आश्चर्यको कुरा देखेँ, त्यो सुन्नुहोस्। हे मुनीश्वर हो, एउटी खिन्न मन भएकी तरुणी दुई वृद्ध पुरुष तिनै नारीका पासमा सुतेका र स्वाँ स्वाँ गर्ने अचेत जस्ता छन्। ती दुईको सेवा गर्दै बसेकी बालिकालाई देखेर म तिनको समीपमा गएँ। मलाई देखेर ती बालिका उठेर केही भन्न थालिन्। उनले भनिन्, हे साधु, केही क्षण बसी मेरो चिन्ता नाश गर्नुहोस्। हजुरको दर्शनले लोकको पाप नाश हुन्छ, वाणीले दुःख नाश हुनेछ। नारदले भन्नुभयो, तिमी को हौ? हे देवी, तिम्रो दुःखको कारण बताऊ। बालिकाले भनिन्, मेरो नाम भक्ति हो। यी दुई ज्ञान र वैराग्य नामका मेरा दुई पुत्रहरू हुन्।
कालयोगले यी बुढा भएका छन्। मेरो वृत्तान्त विस्तृत छ, सुन्नुहोस्। म द्रविड देशमा जन्मे, कर्नाटकमा बढेँ, गुर्जर देशमा वृद्ध भएँ। कलिको प्रभावले दुर्लभ भई पुत्रका साथ बसेकी छु। वृन्दावनलाई प्राप्त गरेर म सुन्दर युवती बने। यी दुई पुत्र वृद्ध बने। यो स्थानलाई छाडेर म विदेश जान चाहन्छु। म तरुणी कसरी भएँ? मेरा दुई छोरा कसरी बुढा भए? एकसाथ बस्दा बस्दै यो विपरीत अवस्था कसरी भयो? हे नारद, बताउनुहोस्। भक्तिले सोधेपछि नारदले भन्नुभयो, हे भक्ति, म ध्यानपूर्वक बताउँछु, तिमी चिन्ता नगर। सुतले भन्नुभयो, क्षण मात्रमा नारदले भक्तिका विषयमा सबै कुरा जानेर भन्नुभयो, हे बाले, तिमी सावधान भएर सुन, यो कलियुग हो। त्यसकारण सदाचार, धर्म, कर्म आदि सब नष्ट भएका छन्। दुष्टहरू बढेका छन्, सज्जनहरू दुखी छन्, मङ्गल कहीँ छैन। वृन्दावनको संयोगले तिमी फेरि तरुणी बन्यौ। धन्य छ वृन्दावन, जहाँ भक्ति नाचिरहन्छन्। यो वृत्तान्त सुनेर भक्तिले भनिन्, यस्तो दुष्ट कलियुगलाई राजा परीक्षितले किन स्थापित गर्नुभयो? यस कलिमा धर्म नष्ट भयो। दयालु हरिले यो अधर्म कसरी हेर्नुहुन्छ? यो मेरो संशय नाश गर्नुहोस्। भक्तिको नम्र वाणी सुनेर नारदले भन्नुभयो, हे भक्ति, जुन समयमा भगवान कृष्ण पृथ्वीलाई छोडेर गोलोकधाम जानुभयो, त्यसै दिनदेखि कलियुग आयो र सबै साधनलाई नाश गर्न थाल्यो। राजा परीक्षितले दिग्विजय यात्रा गर्दा दुष्ट कलिलाई देखेर यो दुष्टलाई मार्छु भन्दा कलियुग राजाको शरणमा पर्यो। राजाले शरणागतलाई मार्नु हुँदैन भनी क्षमा गर्नुभयो। कलियुगका केही गुणहरू पनि छन्। मानवले तपस्या गरेर, योगाभ्यास गरेर, समाधि लगाएर जुन फल पाउन सक्दैन, कलियुगमा केशव भगवानको कीर्तन गरेर त्यो फल राम्रोसँग प्राप्त गर्दछ। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। कलिमा कीर्तन गरेर भगवानलाई प्राप्त गर्न सकिने हुनाले राजा परीक्षितले मानवहरूको सुखका निमित्त कलियुगलाई स्थापना गरे। यस कलिमा मानिसले कुकर्म गर्नाले मात्र सार तत्त्व हराएको छ। पदार्थहरू भुस जस्तै निरर्थक देखिन्छन्। ब्राह्मणहरूले घर घरमा पैसाका लोभले भगवतको कथा भन्न थाले, त्यसकारण कथाको सार तत्त्व हरायो। पापी र नास्तिक मानिसहरू तीर्थमा बस्दछन्, त्यसकारण तीर्थको सार गयो। काम, क्रोध, लोभ र तृष्णाले व्याकुल चित्त भएका मानिसहरू तपस्या गर्दछन्, त्यसैले तपस्याको सार तत्त्व पनि भयो गयो। मनलाई नजित्नाले, लोभ गर्नाले, दम्भ गर्नाले, पाखण्डको सङ्गत गर्नाले, शास्त्रको अभ्यास नगर्नाले ध्यान योगको फल नष्ट भयो। पण्डितहरू केवल पत्नीसँग रमण गर्दछन्। पुत्र जन्माउन उनीहरू कुशल हुन्छन्, तर मुक्ति साधन गर्न अदक्ष हुन्छन्। सम्प्रदाय परम्परा दिएको वैष्णव धर्म कहीँ देखिँदैन। यसरी वस्तुको सार तत्त्व सर्वत्र नष्ट भइसकेको छ। निश्चय नै यो त युग धर्म हो, यसमा कसैको दोष छैन। यसकारण पुण्डरीकाक्ष भगवानले पनि समीपमा रहेर सहनुहुन्छ। सुतले भन्नुभयो, हे शौनक, यसरी नारदको वाणी सुनेर भक्ति चकित हुँदै फेरि भन्न लागिन्। भक्तिले भनिन्, हे नारद, तपाईँ धन्य हुनुहुन्छ। मेरो भाग्यले गर्दा तपाईँ आउनुभएको छ। लोकमा साधु महात्माको दर्शनले सम्पूर्ण सिद्धि प्राप्त हुन्छ। हे नारद, तपाईँको अमृत वाणीलाई प्राप्त गरेपछि प्रहलादले मायालाई जिती भक्ति प्राप्त गरे। ध्रुवले हजुरको कृपाबाट ध्रुवपद प्राप्त गरे। यस्ता सत्पात्र ब्रह्मपुत्र हजुरलाई म नमस्कार गर्दछु। जयति जगति मायां यस्य कायाथवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। जय जय श्री राधे श्याम। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। जय जय श्री राधे श्याम। श्रद्धेय श्रोताहरू, यो श्रीमद्भागवत महापुराण सम्पूर्ण पुराणहरूको सारका रूपमा रहेको छ। अष्टादश पुराणहरूमा पुराणहरूको दुईटा मुख्य सन्देश छ। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। पुण्यका निमित्त परोपकार गर्ने र अरूलाई पापका निमित्त अरूलाई दुःख दिने, पीडा दिने, यो कसैले पनि अरूलाई पीडा दिएर पाप कमाउने कर्म अवश्य गर्नु हुँदैन। यो श्रीमद्भागवत महापुराणको पारायण निरन्तर चलिरहेको छ। अब श्री श्वेत वराह देवता, हाम्रा इष्ट देवता श्री कुलदेवी सहित भूदेवी सहित श्री श्वेत वराह मष्टा श्वेत वराह देवता लाई देवता प्रति भक्तिभाव समर्पण गर्दै हाम्रा भाइ, हाम्रा पितृहरू, हाम्रा पूज्य पिताश्री, पूज्य पितामह, पूज्य पिताश्री, माताश्री सबैलाई प्रति भक्तिभाव समर्पण गर्दै हाम्रा भाइ गोविन्द गेवालीको कल्याण होस् र सबैको कल्याण होस् भन्ने हेतुले गोविन्द भाइको कल्याण होस् भन्ने कामना गर्दै पुनः यो श्रीमद्भागवत महापुराणको पारायण प्रारम्भ गरिएको छ। यसमा चाहिँ पारायण मात्रै, मूल पाठ मात्र नभएर कथा र त्यसका साथ हरिकीर्तन समेत समावेश गरिँदैछ। त्यसैले यो श्रवण गरेर भागवतको कथाको स्वाद लिनुहोस्। हे कलियुगका जीवहरू हो, हे भावुक रसिक भक्तजनहरू हो भनेर यहाँ भागवतमा पनि भनेको छ। पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। आज 2078 साल फागुन 25 गते आज यो श्रीमद्भागवत महापुराण को महात्म्य जुन पद्म पुराणबाट लिएको छ त्यसको पहिलो अध्याय प्रस्तुत गरिँदैछ। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महात्म्यं। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। अथ प्रथमोऽध्याय। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नैमिषे सूतमासीनमभिवाद्य महामतिं कथामृतरसास्वाद कुशलः शौनको ब्रवीद। शौनक उवाच अज्ञानध्वान्त विध्वंस कोटिसूर्य समप्रभ सुताख्याहि कथासारं मम कर्ण रसायनं भक्तिज्ञान विरागाप्तो विवेको वर्तते महान माया मोह निराशस्य वैष्णवैः क्रियते कथं यघोरे कलौ प्रायो जीवस्यासुरतां गतः क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणं श्रेयसां यद्भवेत् श्रेयः पावनानां च पावनं कृष्णप्राप्तिकरं शश्वत्साधनं तद्वदाधुना चिन्तामणिर्लोकसुखं सुरद्रुः स्वर्गसम्पदं प्रयच्छति गुरुः प्रीतो वैकुण्ठं योगि दुर्लभं। सूत उवाच प्रीतिः शौनकचित्ते ते ह्यतो वच्मि विचार्य च सर्वसिद्धान्त निष्पन्नं संसार भयनाशनं भक्त्योगवर्धनं यच्च कृष्णसन्तोषहेतुकं तदहं ते विधास्यामि सावधानतया शृणु। कालव्यालमुखग्रास त्रास निर्णासहेतवे श्रीमद्भागवतं शास्त्रं कलौ किरेण भाषितम्। एतस्मात् परं किञ्चित् मनः शुद्धे न विद्यते जन्मान्तरे भवेत् पुण्यं तदा भागवतं लभेत्। परीक्षिते कथां वक्तुं सभायां संस्थिते सुखे सुधाकुम्भं गृहीत्वैव देवास्तत्र समागता गमन्। सुखं नत्वा वदन् सर्वे स्वकार्य कुशलाः सुराः कथा सुधां प्रयच्छ स्वगृहीत्वैव सुधामिमाम्। एवं विनिमये जाते सुधाराज्ञा प्रपीयतां प्रपास्यामो वयं सर्वे श्रीमद्भागवत अमृतं। क्व सुधा क्व कथा लोके क्व काचः क्व मणिर्महान् ब्रह्मरातो विचार्यैवं तदा देवाञ्जहासः अवक्तांस्तांस विज्ञाय सद न ददौ स कथामृतं। श्रीमद्भागवती वार्ता सुराणामपि दुर्लभा राज्ञो मोक्षं तथा वीक्ष्य पुरा दातापि विस्मितः सत्यलोके तुलां बद्ध्वा तोलयत् साधनान्यजः लघून्यन्यानि जातानि गौरवेण इदं महत्। तदा ऋषिगणाः सर्वे विस्मयं परमं यः मेनिरे भगवद्रूपं शास्त्रं भागवतं कलौ पठनात् श्रवणात् सद्यो वैकुण्ठफलदायकं सप्ताहेन सुतं चैतत् सर्वथा मुक्तिदायकं सनकादेहि पुरा प्रोक्तं नारदाय दयापरहे। यद्यपि ब्रह्मसम्बन्धात् श्रुतमेतर्त्वत्सुरर्षिणा सप्ताहश्रवणविधि कुमारैस्तस्य भाषितः।
शौनक उवाच लोकविग्रहमुक्तस्य नारदस्यास्थिरस्य च विधिश्रवे कुतः प्रीतिः संयोगः कुत्र तैः सह। सूत उवाच अत्र ते कीर्तयिष्यामि भक्तियुक्तं कथानकं शुकेन मम यत्प्रोक्तं रहस्यं विचार्य च। एकदा हि विशालायां चत्वारः ऋषयो मलाः सत्सङ्गार्थं समायाता ददृशुस्तत्र नारदं। कुमाराऊचुः कथं ब्रह्मन् दीनमुखः कुतश्चिन्तातुरो भवान् त्वरितं गमते कुत्र कुतश्चागमनं तव। इदानीं शून्यचित्तोऽसि गतवित्तो यथा जनः तवेदं मुक्तसङ्गस्य नोचितं वद कारणं। नारद उवाच अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा हरिक्षेत्रं कुरुक्षेत्रं श्रीरङ्गं सेतुबन्धनम् एवमादिषु तीर्थेषु भ्रममाण इतस्ततः। नापश्यं कुत्रचित् शर्मं मनस्सन्तोषकारकं कलिना धर्मित्रेण धरेयं बाधिताधुना। सत्यं नास्ति तपः शौचं दया दानं न विद्यते उदरं भरिणो जीवा बराकः कूटभाषिणः। मन्दाः सुमन्दमतयो मन्दभाग्या ह्युपद्रुताः पाखण्डनिरताः सन्तो विरक्ताः सपरिग्रहाः। तरुणी प्रभुता गेहे श्यालको बुद्धिदायकः कन्या विक्रयणो लोभात् दम्पतीनां सकलकनम्। आश्रमायवनैरुन्दास्तीर्थानि सरितस्तथा देवतायतनान्यत्र दुष्टैर्नष्टानि भूरिशः। न योगी नैव सिद्धो वा न ज्ञानी सत्क्रियो नरः कलिदा वा नलेनाद्य साधनं भस्मतां गतम्। अटशूला जनपदः शिवशूला द्विजातयः कामिन्य केशशूलिन्य समवन्ति कलाभिः। एवं पश्यन् कलेर्दोषान् पर्यटन नवनीमहं यामुनं तटमापन्नो यत्र लीला हरेरभूत्। तत्र आश्चर्यं मया दृष्टं श्रूयतां तन्मुनीश्वरः। एका तु तरुणी तत्र निषणा खिन्नमानसा वृद्धौ द्वौ पतितौ पार्श्वे निःश्वसन्तावचेतनौ शुश्रूषन्ति प्रबोधन्ति रुदति च तयोः पुरः। दशदिक्षु निरीक्षन्ति रक्षितारं निजं बभुः बीज्यमाना सदा स्त्रीभिर्बोध्यमाना मुहुर्मुहुः। दृष्ट्वा दूराद् गतः सोऽहं कौतुकेन तदन्तिकं मां दृष्ट्वा चोथिता बाला विह्वला च ब्रवीद् वचः। बालोवाच भो भो साधो क्षणं तिष्ठ मच्चिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथा घरं परं। बहुधा तव वाक्येन दुःखशान्तिर्भविष्यति यदा भाग्यं भवेद् भूरि भवतो दर्शनं तदा। नारद उवाच काशी त्वं का विमौ चेमा नार्यः काः पद्मलोचनाः वद देवी सविस्तारं स्वस्य दुःखस्य कारणं। बालोवाच अहं भक्तिरिति ख्याता इमौ मे तनयौ मतो ज्ञानवैराग्येन मानव कालयोगेन जर्जरो गङ्गाद्याः सरितश्चेमा मत्सेवार्थं समागतः। तथापि न च मे श्रेयः सेवितायाः सुरैरपि। इदानीं शृणु मद्वार्तां सत्यस्त्वं तपोधन वार्ता मे वितताप्यस्ति मा तां श्रुत्वा सुखमावह। उत्पन्ना द्रविणे साहं वृद्धिं कर्णाटके गता क्वचित् क्वचिन् महाराष्ट्रे गुजरे जीर्णतां गता। तत्र घोरकलेर्योगात् पाखण्डैः खण्डिताङ्गगा दुर्बलाहं चिरं याता पुत्राभ्यां सह मन्दतां। वृन्दावनं पुनः प्राप्य नवीनैव स्वरूपिणी जाताहं युवती सम्यक् प्रेष्ठरूपा तु साम्प्रतम्। इमौ तु सहितावत्र श्रुतौ मे कृषितः श्रमात् इदं स्थानं परित्यज्य विदेशं गम्यते मया। जरठत्वं समायातो तेन दुःखेन दुःखिता साहं तु तरुणी कस्मात् सुतौ वृद्धा विमौ कुतः त्रयाणां सहचारित्वात् वैपरीत्यं कुतः स्थितं। घटते जरठा माता तरुणौ तनयाविति। अतः शोचामि चात्मानं विस्मयाविष्टमानसा। वदयोगनिधे श्रीमन् कारणं वदयोगनिधे धीमन् कारणं चात्र किं भवेत्। नारद उवाच ज्ञानेनात्मनि पश्यामि सर्वस्यमेतत् तवानघे न विषादस्त्वया कार्यो हरिसन्ते करिष्यति। सूत उवाच क्षणमात्रेण तज्ज्ञात्वा वाक्यमुचे मुनीश्वरः। नारद उवाच शृणुष्वावहिता बाले युगोऽयं दारुणः कलिः तेन लुप्तः सदाचारो योगमार्गस्तपांसि च। जना अघासुरायन्ते साठि दुष्कर्मकारिणः यसन्तो विषीदन्ति प्रहृष्यन्ति ह्यसाधवः। धत्ते धैर्यं तु यो धीमान् सधीरः पण्डितोऽथवा अस्पृश्या नवलोकेयं शेषभारकरीधरा। वर्षे वर्षे क्रमा जाता मङ्गलं नापि दृश्यते न त्वामपि सुतैः साकं कोऽपि पश्यति साम्प्रतम्। उपेक्षितानुरागान्धैर्जर्जरत्वेन संस्थिता वृन्दावनस्य संयोगात् पुनस्त्वं तरुणी न वा धन्यं वृन्दावनं तेन भक्तिर्नृत्यति यत्र च। अत्रैमौ ग्राहका भावान् न जरामपि मुञ्चतः किञ्चिदात्मसुखे नेह प्रसूतिर्मन्यते नयः। भक्तिरुवाच कथं परीक्षिता राज्ञा स्थापितो ह्यशुचिः कलिः प्रवृत्ते तु कलौ सर्वसारः कुत्र गतो महान् करुणापरेण हरिणाप्यधर्मः कथमीक्षते। इमं मे संशयं छिन्धि त्वद्वाचा सुखितास्म्यहं। नारद उवाच यदि पृष्टस्त्वया बाले प्रेमतः श्रवणं कुरु सर्वं वक्ष्यामि ते भद्रे कस्मलं ते गमिष्यति। यदा मुकुन्दो भगवान् क्षमां त्यक्त्वा स्वपदं गतः तद्दिनात् कलिरायातः सर्वसाधनबाधकः दृष्टो दिग्विजये राज्ञा दीनवत् शरणं गतः। न मया मारणीयोऽयं सारङ्ग इव सारभो यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशवकीर्तनात्। एकाकारं कलिं दृष्ट्वा सारवत् सारनीरसं विष्णुरातः स्थापितवान् कलिजानां सुखाय च। कुकर्माचरणात् सारः सर्वतो निर्गतो अधुना। पदार्थाः संस्था भूमौ बीजहीनास्तु सा यथा। विप्रैर्भागवती वार्ता गेहे गेहे जने जने कारिता कर्णलोभेन कथासारस्ततो गतः। अत्युग्रभूरिकर्माणो नास्तिकारो वा जनाः तेऽपि तिष्ठन्ति तीर्थेषु तीर्थसारस्ततो गतः। कामक्रोधमहालोभ तृष्णा व्याकुलचेतसः तेऽपि तिष्ठन्ति तपसि तपः सारस्ततो गतः। मनुष्यस्था जया लोभात् दम्भात् पाखण्डधर्म पाखण्डसंश्रयात् शास्त्रानभ्यसना चैव ध्यानयोगफलं गतम्। पण्डितास्तु कलत्रेण रमन्ते महिषा इव पुत्रस्योत्पादने दक्षा अदक्षा मुक्तिसाधने नै वैष्णवता कुत्र सम्प्रदाय पुरःसरा। एवं प्रलयतां प्राप्तो वस्तुसारः स्थले स्थले अयं तु युगधर्मो हि वर्तते कस्य दूषणम्। अतस्तु पुण्डरीकाक्षः स ते निकटे स्थितः। सूत उवाच इति तद्वचनं श्रुत्वा विस्मयं परमं गता भक्तिरुचे वचो भूयः श्रूयतां तच्च शौनक। भक्तिरुवाच सुरर्षे त्वमि धन्योऽसि मद्भाग्येन समागतः साधूनां दर्शनं लोके सर्वसिद्धिकरं परं। जयति जगति मायां यस्य काया धवस्ते वचनरचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातु यत्कृपातु ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। जयति जगति मायां यस्य काया धवस्ते वचनरचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातु यत्कृपातु ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। इति श्री पद्मपुराणे उत्तरखण्डे श्रीमद्भागवतमाहात्म्ये भक्तिनाथ समागमो नाम प्रथमोऽध्याय। श्रीहरये नमः। भक्तिसुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथाङ्गपाणे गोविन्द दामोदर माधवेति गोविन्द दामोदर माधवेति गोविन्द दामोदर माधवेति। हरेर्नाम हरेर्नाम नामैव मम जीवनं कलौ नास्त्येव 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 गतिरन्यथा। हरेर्नाम हरेर्नाम नामैव मम जीवनं कलौ नास्त्येव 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 गतिरन्यथा। हरेर्नाम हरेर्नाम नामैव मम जीवनं कलौ नास्त्येव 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 गतिरन्यथा। ॐ जय जगदीश हरे स्वामी जय जगदीश हरे। भक्तजनौ के संकट दास जनौ के संकट क्षण में दूर करे। ॐ जय जगदीश हरे। ॐ जय जगदीश हरे स्वामी जय जगदीश हरे। भक्तजनौ के संकट साधु जनौ के संकट क्षण में दूर करे। ॐ जय जगदीश हरे। जो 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 ध्यावे फल पावे दुख बिनसे मन का स्वामी स्वामी दुख बिनसे मन का स्वामी दुख बिनसे मन का। सुख संपत्ति घर आवे सुख संपत्ति घर आवे कष्ट मिटे तन का। ॐ जय जगदीश हरे। माता पिता तुम मेरे शरण गहूँ किसकी स्वामी शरण गहूँ किसकी। तुम बिना और न दूजा प्रभु बिना और न दूजा आशा करूँ जिसकी। ॐ जय जगदीश हरे। तुम पूरन परमात्मा तुम अंतर्यामी स्वामी तुम अंतर्यामी। पार ब्रह्म परमेश्वर पार ब्रह्म परमेश्वर तुम सबके स्वामी। ॐ जय जगदीश हरे। तुम करुणा के सागर तुम पालन करता स्वामी तुम पालन करता। मै मूरख खल कामी, मै सेवक तुम स्वामी, कृपा करो भरता। ओम जय जगदीश हरे। तुम हो एक अगोचर सबके प्राणपति, स्वामी सबके प्राणपति। किस विध मिलूं दयामय, किस विध मिलूं दयामय, तुमको मै कुमति। ओम जय जगदीश हरे। दीन बन्धु दुख हर्ता, तुम ठाकुर मेरे, स्वामी तुम ठाकुर मेरे। अपने हाथ उठाओ, अपने हाथ बढ़ाओ, द्वार पड़ा तेरे। ओम जय जगदीश हरे। विषय विकार मिटाओ, पाप हरो देवा, स्वामी पाप हरो देवा, स्वामी पाप हरो देवा। श्रद्धा भक्ति बढ़ाओ, श्रद्धा प्रेम बढ़ाओ, संतन की सेवा। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट क्षण में दूर करें। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम हर हर ओम जय जगदीश हरे, ओम जय जगदीश हरे। हरे राम हरे राम, राम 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 राम, हरे हरे। हरे कृष्ण हरे कृष्ण, कृष्ण कृष्ण हरे हरे। राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे। राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे। हरे राम हरे राम, राम राम हरे हरे। हरे कृष्ण हरे कृष्ण, कृष्ण कृष्ण हरे हरे। राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। रघुपति राघव राजा राम पतित पावन सीताराम। रघुपति राघव राजा राम पतित पावन सीताराम। सीताराम जय सीताराम भज प्यारे मन सीताराम। सीताराम जय सीताराम भज प्यारे मन सीताराम। रघुपति राघव राजा राम पतित पावन सीताराम। रघुपति राघव राजा राम पतित पावन सीताराम। सीताराम जय सीताराम भज प्यारे मन सीताराम। सीताराम जय सीताराम भज प्यारे मन सीताराम। रघुपति रघुपति राघव। बोलिए श्री वृंदावन बिहारी लाल की जय, सत्य सनातन वैदिक धर्म की जय, जय जय श्री राधे